नमस्ते।
यहाँको परिचयबाटै जान्छ है।
मेरो सूर्य पौडेल हो। मेरो बसाइ चाहिँ विगत 11 वर्षदेखि महेन्द्र क्याम्पस अगाडि घोराही 15मा दाङमा छु।
अहिले यो जुन शुभ विवाह म्यारिज सेवा प्रणाली भनेर सञ्चालन गरिराख्नु भएको छ,
2000 तपाईँको 80 12 महिना 20 गतेको दर्ता हो होइन।
हजुर,
तपाईँको एक महिना सेरोफेरो भयो सर।
एक महिना सेरोफेरोमा कतिजना जति आउनुभयो यहाँ चाहिँ सेवा लिनको लागि, अथवा तपाईँ कतिजनाले सेवा लिनुभयो?
यो अहिले तपाईँको लगभग 32-33 जना आइसक्नु भएको छ होइन।
हजुर
अरू पनि दुई चारजना आउँदै हुनुहुन्छ। अलिकति समाजमा केही कुराहरू चाहिँ अझै अलि अप्ठ्यारो मानेको जस्तो भइरहेको छ, उहाँहरूले नबुझेर हो।
हजुर
जस्तो किन भन्दाखेरि जस्तो 15 वर्ष 20 वर्ष पहिला पानी बेच्ने बेलामा मिनरल वाटर पानीको व्यवसाय गर्छु भनेर कसैले भन्नुभएको थियो भने यो चाहिँ पानी पनि बिक्छ र भन्ने प्रश्न गरिन्थ्यो समाजले होइन। आज सबैभन्दा बढी बिक्ने भनेको चाहिँ पानी भएको छ, पानीको व्यवसाय भएको छ होइन। त्यस्तै अहिले पछिल्लो समयमा तपाईँको यो शुभ बिहा म्यारिज सेवा भनेपछि त केटाकेटीहरू त आफै खोजिहाल्छन् भन्ने कुरा गरिन्छ होइन। उमेर अनुसार मान्छेको मस्तिष्कको क्षमता, सोचाइ, विचार यो उमेर अनुसार प्रभाव पर्ने भएको हुनाले जस्तो टिन एजमा धेरै जसो मान्छे झट्ट हेर्दा रूप हेर्ने अथवा लवाइ खवाइहरू हेरिन्छ, तर जीवन त्यतिले मात्रै चल्दैन। जीवन चल्नको लागि सम्पत्ति, अब फ्यामिली ब्याकग्राउन्ड सबै चाहिन्छ हेर्नुहोस् होइन। नङ र मासुको जस्तै सम्बन्ध हुन्छ हेर्नु, सम्पत्तिको जीवनमा चाहिँ नङ र मासुको जस्तै सम्बन्ध भएको कारणले गर्दाखेरि जीवनमा भोलि केटाकेटी लभ गर्ने क्रममा पनि सामान्य व्यक्तिमा एउटा कपडाको आधारमा, फेसनको आधारमा सामान्य एउटा चाहिँ टिन एजमा गर्नुभन्दा हामीहरूकोमा चाहिँ गर्दाखेरि अझ तपाईँको चाहिँ राम्रो होला जस्तो लाग्छ। किन भन्दा टोटल्ली एरेन्ज म्यारिज हो सर। यसमा कस्तो हुन्छ भन्दाखेरि जस्तो कि पेसाहरू छनौट गर्न सक्नुहुन्छ। जस्तो मानौँ श्रीमान चाहिँ टिचरको काम गर्नुभएको हुन्छ भने तपाईँको उहाँहरू यदि अब साइन्स टिचर अथवा इङ्ग्लिस टिचर हुनुहुन्छ, बिहान बेला ट्युसन पढाउनुहुन्छ भने श्रीमती उहाँले खोज्नुभएको जीवनसाथी चाहिँ यदि मानौँ स्टाफ नर्सको पेसामा हुनुहुन्छ भने अब कसैको नाइट ड्युटी पर्छ, डे ड्युटी पर्छ, उहाँहरूले चाहिँ अब जीवन गृहस्थी चलाउन अलि तपाईँको चाहिँ अलिक उहाँहरू एकअर्कामा अलिकति असहज होला जस्तो होइन। तपाईँको एउटा पेसाहरू पनि श्रीमानले श्रीमती छनौट गर्ने बेला आफूलाई काममा पनि यदि मानौँ श्रीमान सिभिल इन्जिनियर छ भने श्रीमती सिभिल इन्जिनियर अथवा कुनै आफ्नो इन्जिनियरिङ पेसाको भयो भने बचेको कामहरू श्रीमतीले गरिदिन सक्यो कि एउटै पेसाको भयो भने हेर्नुहोस् है।
हजुर
अनि त्यो हिसाबले तपाईँको चाहिँ यो चाहिँ टोटल्ली एरेन्ज म्यारिज हो। र मानिसहरूले चाहिँ सबैभन्दा मान्छे एउटा हामी नेचरल्ली नै हामीहरू चाहिँ सेल्फिस हुन्छौँ। जन्मिँदै हामी आफूभन्दा राम्रोलाई मन पराउँछौँ कि जहिले पनि, केटा होस् केटी होस्, जुनसुकै व्यक्तिले आफूभन्दा राम्रोलाई चाहिँ मन पराउने भएको कारणले गर्दाखेरि तपाईँको चाहिँ अब पछि धेरै जसो चाहिँ मानिसहरू हामीले छनौट गर्ने बेलामाखेरि चाहिँ मानिसहरू चाहिँ अब भनौँ न तपाईँको यो अलि राम्रो पेसामा रहेको अब तपाईँको यस्तो यस्तो मान्छेहरू खोजिरहेको हुन्छ। र तपाईँको चाहिँ यो हाम्रो टोटल्ली एरेन्ज म्यारिज भएको हुनाले मानिसहरूले चाहिँ नढाँटोस् भनेर हामीले चाहिँ सुरुमा सामान्य 200 रुपियाँको चाहिँ फारम भर्नु भएको हुन्छ र काम नगर्दाखेरि हामीले पैसा चाहिँ नलिउँ है, किनभने जोडा मिल्नु पऱ्यो यस्तोसम्म हुन्छ। हामी अब एसियन एउटा चाहिँ आर्य संस्कृतिमा भएको कारणले गर्दाखेरि कतिपय अवस्थामा कुण्डली पनि हेरेर बिहे गर्न खोज्नु भएको हुन्छ, गढ मिल्नुपर्ने हुन्छ, थुप्रै कुराहरू हुन्छ, अब पेसा मिल्नुपर्ने हुन्छ, व्यक्तित्व मिल्नुपर्ने हुन्छ, आफ्नो चाहिँ क्षमता, एउटा पर्सनालिटी सबै कुराहरू मिल्नुपर्ने हुन्छ। र त्यसले गर्दाखेरि यदि जोडा नभेटेमा उहाँहरूको पैसा चाहिँ नलिउँ न त भन्ने हिसाबले चाहिँ हामीले 200 रुपियाँ मात्रै सुरुमा सेवा शुल्क राखेका हो। अरू चाहिँ अब काम गरिसकेपछि काम गर्ने क्रममा हामीले पछि बिहे भएपछि 10,000 रुपियाँ लिने एउटा चाहिँ नियम बनाएको छौँ होइन।
हजुर।
र ढाँट्ने कुरालाई चाहिँ जस्तो उहाँले सामान्य फर्म भर्नु भएको हुन्छ र
हो, मैले यही कुरा गर्दै थिएँ। जस्तै पहिले नै बिहे गरेर लिभिङ रिलेसनमा बसेको हुनसक्छ कोही जिल्ला बाहिर, पछि आएर यो तपाईँले लेख्नुभएको फर्ममा उसले झुट्टा भर्यो भने भोलि भोलि चाहिँ यही कुरा भोलि बिहे तपाईँले गराइदिनु भयो, भोलि उनीहरूको भोलि समस्या यस्तो खालको भेरिफाई कसरी गर्नु?
हजुर। भर्न सक्छ नि मान्छे, विभिन्न नियतले आएको हुन्छ सर। भोलि समस्या हुन्छ। यो भेरिफाई हो यस्तो, किन भन्दाखेरि मानिसहरू यसको भेरिफाई गर्ने चाहिँ किनभने स्थानीय तह हो होइन, स्थानीय तहकोले त फलानु अहिले मानौँ डिभोर्स भएको मान्छे छ भने फलानु डिभोर्स भएको हो, तर डिभोर्स भए पनि अहिलेसम्म अविवाहित हुनुहुन्छ है, फलानुको छोरा फलानु नाति अथवा फलानु व्यक्ति यो टोलमा यसरी बस्ने चाहिँ भनेर एउटा सिफारिस दिनुहुन्छ।
हजुर हजुर ए ए
किनभने त वडा अध्यक्ष सिफारिस त्यति दिन मिल्न सर्जिमान गरेर दिनुपर्छ।
हो हो
भनेपछि तपाईँको त्यो टोलकै मान्छेले भेरिफाई गरिसकेपछि बल्ल वडा अध्यक्ष दिने हो। भनेपछि त्यो एकदम भेरिफाई भएर आउँछ क्या, त्यो केटा पक्षबाट नै आउँछ, केटी पक्षबाट नै आउँछ।
ए ए हजुर
अनि यो चाहिँ भनेको कमसेकम अरू भनेका कुरा व्यक्तिको व्यवहार, अरू अब तपाईँको चाहिँ आचरण, खुबी, मान्छे पाल्ने कुरा हो होइन, सम्बन्ध जोड्ने कुरा हो।
हजुर जोड्ने कुरा
यहाँ त तपाईँको चाहिँ होइन आम्दानी चाहियो, त्यसको पेसा चाहियो, सबै कुरा चाहियो। तर पनि बेसी कुराहरू मान्छेले नढाँटोस्, किन भन्दाखेरि भोलि तपाईँको चाहिँ कसैको सम्बन्धमा भइरहेको हुन्छ, उसले फेरि नियतवश पुनः विवाह गर्न खोजेको हुनसक्छ केटाकेटीहरू होइन, तर कानुनले चाहिँ बन्देज गरेको बिहा पनि गर्न खोजिरहेको हुन्छ नि त।
हजुर हजुर
त्यसले गर्दाखेरि त्यो त्यति कुराहरू चाहिँ बेसी कुराहरू चाहिँ हामीले नियन्त्रण गर्न सक्यौँ भने चाहिँ कमसेकम बाँकी कुराहरू त तपाईँको हामीले जब वडाबाट उसले दुवै पक्षले सिफारिस ल्याइसकेपछि मात्रै फोन नम्बर र भेटघाट गराउँछौँ होइन, अनि त्यसपछि बिहे हुन्छ भन्ने पनि हुन्छ।
हजुर
उनीहरूले भने जस्तो रोजे जस्तो मान्छे चाहिँ दुवै पक्षले मोटामोटी सामान्यतया ल कुराकानी गर्ने वातावरणसम्म चाहिँ सुरक्षित तरिकाले चाहिँ एउटा चाहिँ संवाद गराइदिने अथवा कम्युनिकेसन गराइदिने काम हो। त्यसपछि त हाम्रो जिम्मेवारी सकियो, हामीले अफिसले जिम्मा लिँदैनौँ कि त्यसपछि।
हजुर। अब अहिले कतिजना जोडीको बिहे भयो यहाँबाट?
यो तपाईँको यसमा के भएछ भन्दाखेरि तपाईँको 5-6 जनाको चाहिँ लगभग लगभग भेटघाट, 4-5 जनाको चाहिँ भेटघाट भइसकेको छ होइन, भेटघाट भइसकेको छ।
हजुर
अब तपाईँको भेटघाट भइसकेपछि पनि अब खर्चहरू जुटाउने कुरा हुन्छ, हरेक कुराहरू हुन्छ। अब कतिपय कुराहरू मिल्छ भन्ने हुन्छ, त्यो वेटिङ कुलिङ टाइम भने जस्तो वेटिङ टाइम हुन्छ कि वेटिङ टाइममा चाहिँ 3-4 जना जोडीहरूको चाहिँ वेटिङ टाइममा चलिरहेछ होइन, तपाईँको चलिरहेछ।
हजुर हजुर
30-32 जनाले चाहिँ फारम भर्नु भएको छ होइन। तर धेरै जसोले चाहिँ यसलाई चाहिँ हेरेर अथवा के रहेछ भनेर एउटा पर्ख र हेरौँको अवस्थामा भनौँ न, कस्तो हुँदो रहेछ के छ, मान्छेले अलिकति कस्तो किसिमको छ भने अझै त्यति बुझाइ चाहिँ समाजबाट अझै छैन, त्यति राम्रोसँग चाहिँ अझै बुझिसक्नु भएको छैन होइन। र यो सबैको समयको माग पनि हो। हिजोको दिनमा मानिसहरू चाहिँ एउटा संयुक्त परिवारमा बस्ने चलन थियो, तपाईँको बुवा आमा हजुरबाहरू अथवा परिवार समेत दाजुभाइहरू अङ्कलहरू पनि नछुटिने अवस्था थियो भने अहिले चाहिँ के छ भन्दाखेरि जीवनयापन एकदमै तपाईँको चाहिँ त्यो पानी नभएको माछा जस्तो छ कि हामीलाई बाँच्नको लागि त्यस्तरी त्यस्तो अवस्था छ। तपाईँको शिक्षा त्यस्तै गाह्रो छ, स्वास्थ्य त्यस्तै गाह्रो छ, दैनिक जीवनमा मान्छेलाई बाँच्न धेरै गाह्रो भएको हुनाले अहिले आफन्ती आफ्नो मान्छेहरूलाई चाहिँ मान्छेले समय नै दिन सक्दैन कि, किन हरेक दिन तपाईँको चाहिँ उसको लगानी भएको हुन्छ। अनि फेरि अलिकति समाजसँग जोडिएको कुराहरू हो, किनभने मान्छेले यहाँ चाहिँ किन्न मात्रै जानु कि शिक्षा पनि कस्तो बनाएको छ, किन्ने मात्रै शिक्षा दिएको छ कि बेच्ने दिएको छैन। अनि त्यो भएको कारणले गर्दाखेरि हाम्रो कपालदेखि खुट्टासम्म हामी किन्दा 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 मान्छे अहिले यति तपाईँको चाहिँ समय आफ्नो शरीरलाई पनि दिँदैन है, आफ्नो अब तपाईँको शरीरलाई त दिँदैन, अब आफन्तीलाई त छोडिदिनुहोस् के पऱ्यो, आफ्नो शरीरलाई दिन्नौँ हामी होइन। भनेपछि त बिहानदेखि बेलुकासम्म व्यस्त व्यस्त, के को लागि व्यस्त त थाहा छैन, तर व्यस्तको व्यस्त हेर्नुहोस् होइन। जस्तो इन्डियामा त Shaadi.com भनेर छ होइन, छ।
छ हजुर।
अब यो चाहिँ इन्डियामा धेरै यस्ता चाहिँ हजारौँ होइन लाखौँ यस्ता चाहिँ म्यारिज ब्युरोहरू छन् कि हजारौँ छन्। यहाँ नेपालमा पनि छन्। अब उहाँहरूले तपाईँको आफ्नो हिसाबले गरिराख्नु भएको छ। अब तपाईँको यो चाहिँ अब जस पैसा नकमाइकन हल्ला धेरै कमाउनेमा चाहिँ म पर्छु जस्तो लाग्छ कि भर्खर सुरुवात।
अब अर्को कुरा जस्तै फर्म भर्न आउनुहुन्छ उहाँहरूलाई श्रीमती चाहियो अथवा श्रीमान चाहियो भनेर आउनुहुन्छ, उहाँहरूको त सबै गोप्य हुन्छ तपाईँको।
हजुर, यो त के अरे, यो त आफ्नै छोराछोरी परिवार सम्झेर काम गर्नुपर्छ होइन।
हजुर
यस्तो हो कि सुदन सर, के हुन्छ भन्दाखेरि त्यही डक्टरले तपाईँको भगवान् बन्न सक्छ, त्यही डक्टर खराब चरित्रको रहेछ भने त्यही डक्टरले किडनी पनि बेच्न सक्छ कि। त्यसले गर्दाखेरि हरेक पेसाभित्र सेवा र अपराध छ कि।
हजुर
त्यही भएर त्यो व्यक्ति कस्तो व्यक्तिले सञ्चालन गरेको छ उसको नियतमा भर पर्छ यी कुराहरू।
हजुर
त्यसले गर्दाखेरि हामीले त यहाँ त तपाईँको टोटल गोप्य, किनभने हामीले 200 भन्दा बढी पनि पैसा नदिनुहोस् होइन।
हजुर
अहिले हामीले अनि त्यो प्रक्रिया पुगेर मात्रै आउनुहोस् के।
हजुर
अब भन्न त विभिन्न उद्देश्यले मान्छे आउनु भएको हुन्छ होइन, उद्देश्यले मान्छे आउनु भएको हुन्छ। त्यसले गर्दाखेरि हामीले चाहिँ के छ भने फर्म भरेको मान्छेहरूलाई नै ल तपाईँ आफै म्याचिङ गर्नु, यो व्यक्तिले फर्म भरेको छ। अनि फेरि हामीले मिठो कुरा के गर्छौँ भने हामीले कहिल्यै पनि बिहे भए पनि हाम्रो अफिसबाट बिहे भएन हामी सार्वजनिक गर्दैनौँ कि, आफ्नो अफिसको प्रमोटको लागि, हाम्रो म्यारिज ब्युरोको प्रमोटको लागि हामीले सार्वजनिक गर्दैनौँ कि। हामीले बिहे भए पनि हामी चाहिँ लङ टर्म पनि गोप्य। हामीले फेरि अर्को दोस्रो पनि तपाईँको जस्तो फोटो, नाम केही पनि गरिन्न। हाम्रो चाहिँ के अरे दाङ जिल्लामा चाहिँ घर भएको थापा थरको चाहिँ 30 वर्षको चाहिँ अविवाहित सर अब एउटा आफ्नो पेसामा रहनु भएकोलाई चाहिँ राम्रो असल जीवनसाथी खोज्नु भएको छ भनेर मात्रै भन्छौँ होइन। बेसी कुराहरू अब राख्छौँ। कतिपयले अब तपाईँको पेसा राख्नु भने राख्नु, नभए पेसा राखे पनि कतिपय चिन्छन् भन्नुहुन्छ कि, पेसाले पनि त अब पपुलर मान्छे त चिनाइहाल्छ नि त, त्यसले पेसा पनि राख्नु, पेसा पनि राख्दैनौँ होइन। अब त्यो अनि त्यसपछि त्यति भइसकेपछि अनि त्यो अनुसारको भनेको मान्छे भेटियो भने भगवान् जस्तो लाग्यो भन्नुहुन्छ। मेरो आफन्तीहरूले तपाईँको अहिलेसम्म नसोचेको कुराहरू चाहिँ मलाई आफन्ती यति धेरै हुनुहुन्छ अहिलेसम्म मेरो फिल गरिदिनु भएको थिएन, चाहिँ तपाईँले राम्रो गर्नुभएको छ, तपाईँलाई ठुलो धर्म लागोस् यताउति भन्नुभएको छ। तर मैले त्यही हो सर, मलाई जीवनमा म यति कमिटमेन्ट के गर्छु भने मलाई म आफ्नो नियमभन्दा बाहिर गएर काम गर्दिनँ र मलाई पैसाको प्रलोभन पनि पर्दिनँ। नियमअनुसार आउनुहुन्छ भने ओके ठिक छ होइन। अनि हामीले त अब त्यो उहाँले अब हामीले लेखेका क्यारेका कुराहरू हामी झुटो छ साँचो छ, झुटो भयो भने चाहिँ कानुनअनुसार हामी आफै भागीदार हुनुहुन्छ भनेर पनि हामीले त्यहाँ सही हिसाब गरेर हुन्छ फर्म भर्दैमा होइन। अनि तपाईँको पछि त्यति फर्म भर्दैमा पनि हामीले कन्ट्याक्ट नम्बर दिँदैनौँ क्या सर। जब उहाँको आफ्नो मान्छे त हुनुहुन्छ यहाँ त तपाईँको फेरि हामीले के गर्छौँ भने नागरिकता एक ठाउँको हुन्छ मान्छेको, बसाइसराई एक ठाउँको हुन्छ कि। रिसेन्टली मान्छे कुन ठाउँमा बसेको छ त्यही ठाउँबाट उहाँले आफ्नो भेरिफाई ल्याउनुपर्छ कि। भनेपछि उहाँको सम्बन्धित व्यक्तिले त विदेश भए पनि त स्थानीय तहले त दिइहाल्छ भेरिफाई। दिइसकेपछि उहाँको गार्जेन गएर चाहिँ भेरिफाई ल्याउनुहुन्छ, ल्याएर हामीलाई पठाइसकेपछि अनि दुई पक्षको चाहिँ बल्ल अनि केटा पक्ष केटी पक्षको चाहिँ के अरे हुन्छ। तर समग्रमा म के अचम्म परेँ भन्दाखेरि अहिले मानिसहरूको सम्बन्धहरू चाहिँ धेरै तपाईँको चाहिँ धेरै रहेछ हेर्नुहोस् टुटेको। तपाईँको डिभोर्सको केसहरू पनि म्याक्सिमम् छ सर होइन, आउँछ। अनि तपाईँको पुरुषहरू पनि अविवाहित हुनु रहेछ क्या सर। मैले तपाईँको धेरै चाहिँ के देखेँ भने महिलाको चाहिँ धेरै जसो डिभोर्स भएको र बिग्रेका मैले समस्या मैले रेसियोहरू यसो हेर्दाखेरि, तर पुरुषहरू चाहिँ लगभग 35-40 वर्षसम्म पनि अविवाहित हुनुहुँदो रहेछ हेर्नुहोस्। अब बिस्तारै बिस्तारै अब उमेर घर्किँदै गएको हुन्छ होइन, घर्किँदै गएको हुन्छ।
हजुर
अनि राम्ररी लेभल पनि नमिलेर पनि अविवाहित भएको हुँदो रहेछ हेर्नुहोस्। धेरै लेभल हाई प्रोफाइल भए पनि मिल्दो रहेछ फेरि हेर्नुहोस् है।
हजुर
तपाईँको चाहिँ अब समाज त पचाउनु पऱ्यो हेर्नुहोस् होइन, श्रीमती भनेर हिँडाउँदाखेरि, श्रीमान भनेर हिँडाउँदाखेरि होइन, धेरै कुराहरू त अब समाजले मेरो ज्वाइँ अब तपाईँको ससुरा तपाईँ ठुलो लेभलको छ भने ज्वाइँ त्यही अनुसारको पाइयो, पाउनु पऱ्यो होइन।
हजुर
तपाईँको त्यही अब सबै कुराहरूले गर्दाखेरि यो तपाईँको धेरै रहेछ सर तपाईँको समस्याहरू चाहिँ होइन।
हजुर
त्यसले गर्दा के हो कि शुभ विवाह म्यारिज सेवामा आइसकेपछि र म सञ्चालकको हिसाबले म हरेक मान्छेलाई सम्मान गर्छु सर। भोलि तपाईँको शारीरिक अपाङ्ग मान्छे आउनुहुन्छ भने पनि अथवा दृष्टिविहीन आउनुहुन्छ भने पनि मैले के अरे त्यस्तै मान्छे सोसाइटीमा भेटेसम्म म जोडी खोज्ने प्रयास गर्छु सर होइन।
हजुर।
जीवनमा सब हरेक मान्छेलाई एउटा बाँच्न पाउने अधिकार हुन्छ, उसले सन्तान उत्पादन गर्न पाउने हरेक मान्छेको नैसर्गिक अधिकार हो होइन। त्यसले गर्दाखेरि एउटा आफ्नो मन खुल्ला हृदयको साथ आउनु होला होइन। र अब यसमा सबै व्यक्ति चाहिँ आउनु होला, तर सकेसम्म त्यही भएर चाहिँ हामीले भोलि काम नभएपछि पैसा किन धेरै लिने त, काम नभइकन पैसा खाएको पनि सुहाउँदैन। त्यही भएर चाहिँ हामीले 200 मात्रै फर्म गरेका सुरु गरेका छौँ होइन। त्यसले गर्दाखेरि सबै व्यक्ति चाहिँ आउनु होला र हामीले प्रत्येक व्यक्तिलाई, प्रत्येक अवस्थाको व्यक्तिलाई सम्मान छ, उच्च सम्मान छ। तपाईँको जीवनमा तपाईँहरूले हामीले कतिपयको कल्पना कहानीहरू कल्पना गर्दाखेरि सुन्दा त हामीलाई लाग्छ भने तपाईँ त्यही बाटोबाट, त्यही तपाईँको त्यही काँडाको बाटोबाट चाहिँ टेक्दै मान्छे आउनु भएको छ भने चाहिँ तपाईँको खुट्टाका पैतालाहरू कति बिज्यो होला त, जो पीडा भएको मान्छेलाई पनि थाहा हुन्छ नि त होइन। त्यही हामीले अहिले कुरा गर्न त सहज हुन्छ होइन, तर त्यो मान्छे जीवनमा फेरि श्रीमान श्रीमतीको सम्बन्ध भनेको यस्तो सम्बन्ध हो हेर्नु, मान्छे उतिखेरै तपाईँको चाहिँ विभिन्न किसिमको जीवनलाई अन्त्य गर्न पनि सक्छ कि भने मान्छे डिप्रेसनमा जान पनि सक्छ। भनेपछि यो यस्तो किसिमको त्यसले गर्दा बच्चा बच्चीलाई कतिसम्म अप्ठ्यारो परेको हुन्छ, बच्चा बच्चीलाई सिधा समस्या परेको हुन्छ होइन। त्यसले गर्दाखेरि यति कुरा हो कि मैले के भन्न चाहन्छु भने तपाईँको जस्तो कि बा आमाको सम्बन्धहरूले गर्दाखेरि बच्चा बच्चीलाई नकारात्मक असर परेको हुन्छ। तर प्लिज हरेक सम्बन्धहरूलाई तोड्ने बेलामा तपाईँको चाहिँ बच्चा बच्चीको भविष्य सम्झेर बच्चा बच्चीको, किन भन्दाखेरि श्रीमान श्रीमती मलाई त यो जोड्ने काम भएर त्यो बहुत खुसी लाग्छ कि सर, तोड्ने काम भएको भए म गर्थिनँ होला सर। जे काम पनि मेरो आफ्नो त्यो हर्ट अनुसार हुन्छ होइन, अब आफ्नो हृदय अनुसार हुन्छ। जोड्ने काम भएको हुनाले तपाईँको चाहिँ अब खास तोडिसकेको मान्छेहरू चाहिँ सकभर चाहिँ के छ भन्दाखेरि श्रीमान श्रीमतीमा पनि मैले एउटा सानो टिप्स दिएँ होइन, अलिक फरक प्रसङ्ग भए पनि। श्रीमानसँग श्रीमती तपाईँको झुक्दा नि केही फरक पर्दैन, श्रीमतीसँग श्रीमान झुक्दा नि केही फरक पर्दैन कि एकचोटि झुक्नुहोस् मेरो छोराछोरीको लागि म चाहिँ माफ गरिदिन्छु भन्नु श्रीमतीलाई होइन। यदि श्रीमानले श्रीमतीले गल्ती गर्दा, यदि श्रीमानले तपाईँको चाहिँ गल्ती गर्छ भने म चाहिँ के अरे बच्चाको लागि माफ गरिदिन्छु भन्नु होला। दोस्रोचोटि मेरो बाआमाको लागि चाहिँ म चाहिँ माफ गर्छु भनेर भन्नु होला। एकैचोटि समाजको लागि म तिमीलाई माफ गरिदिएँ भन्नु होला। यस्तै यस्तै गरी जीवनमा चाहिँ अब मान्छेले हो जीवनमा गल्ती गर्छ होइन, त्यही भएर चाहिँ सकभर सम्बन्धहरू नतोड्नुहोस् होइन। जीवनलाई चाहिँ तपाईँसँग जोडिएका बच्चाहरूले चाहिँ समस्यामा पर्छन्, किनभने हरेक बाआमाका चाहिँ गरेका गल्तीहरू बच्चा बच्चीले भोग्ने कुनै दायित्व बोकेर जन्मेका हुँदैनन् हेर्नुहोस् होइन। त्यसले गर्दाखेरि उहाँहरूले बच्चा बच्चीले सधैँ बाआमाको माया खोजेका हुन्छन्, सम्मान खोजेका हुन्छन्, इज्जत खोजेका हुन्छन्, के यो के भन्छ नैसर्गिक अधिकार खोजेका हुन्छन्, बाल अधिकार खोजेका हुन्छन्। त्यसले गर्दाखेरि सम्पत्तिको अधिकार खोजेका हुन्छन्। धेरै जसो यो समाजमा त छोरीहरू यति पीडित छन् कि सर, यति पीडित छन् तपाईँको उनीहरूले यो सम्पत्तिको मामलामा के अरे तपाईँको न्यायको मामलामा चाहिँ कतिपय अवस्थामा बा आमाले गरेका गल्तीले गर्दाखेरि बच्चाहरूले चाहिँ एकदमै पीडित छन् सर। त्यसले गर्दाखेरि यो अहिले शुभ विवाह यी सबै कुराहरू चाहिँ हामीले मान्छे छनौट विवाह गर्ने बेलामा पनि भनिन्छ नि, विवाहमा हतारमा चाहिँ त बिहे गरेर फुर्सदमा पस्ताउने भन्ने चलन छ नि त। त्यसले गर्दा त्यस्तो काम गर्नु हुँदैन। पेसा मिल्नुपर्छ, समाजमा सोसाइटीमा धेरै कुरा आफ्नो रीतिरिवाजहरू मिल्नुपर्छ। भोलि तपाईँको चाहिँ जीवन चल्ने क्रममा चाहिँ पहिला भावना मिल्नु पर्यो, हरेक कुराहरू मिल्नु पर्यो। त्यसले गर्दाखेरि हामीले हाम्रो संस्थाले सकेसम्म चाहिँ हामीले चाहिँ मेल खाने हिसाबले हामी पनि लाग्छौँ होइन। जोडा नमिलिन्जेलसम्म हामीले चाहिँ पैसा त्यही भएर फर्मको 200 मात्रै राखेका छौँ होइन। पछि चाहिँ बिहेपछि हो। त्यसले गर्दाखेरि तपाईँको चाहिँ हामी पनि तपाईँको यात्रामा चाहिँ सहकार्य गर्दै जान्छौँ भन्ने कुरा हो। जीवन जोड्ने कुरा हो, मान्छे पाल्ने कुरा हो। त्यसले गर्दाखेरि सम्पत्ति नभएको अथवा तपाईँको पेसा नभएको, रोजगार नभएको, सिप नभएको, ज्ञान नभएको मान्छेको चाहिँ सायद कम बिहे चाहिँ कम होला भन्न चाहन्छु होइन र।
ल ठिक छ, समय दिनुभयो, स्पष्ट बनाइदिनु भयो यो म्यारिज सेवा प्रणालीको बारेमा।
हजुर हजुर हजुर।
अझै सफलताको धेरै धेरै शुभकामना।